अभियोग पत्र भनेको के हो त? जस्तै कि यहाँ मिनिङबाट हामी बुझ्न सक्छौँ, यहाँ जुन अर्थ लेखेको छ त्यो पढेर हामी इजिली बुझ्न सक्छौँ अभियोग पत्र भनेको के हो त। जस्तै कि अभियोग पत्र भन्नाले अधिकार प्राप्त निकाय तथा जिल्ला अदालत समक्ष राज्यको तर्फबाट अधिकार प्राप्त निकायले प्राप्त प्रमाण र अनुसन्धानको आधारमा आरोपित व्यक्ति वा समूह विरुद्ध अपराध पुष्टि हुने विश्वास साथ आरोप लगाई प्रस्तुत गरिने कानुनी लिखत हो। र यो स्टेटमेन्टबाट नै तपाईँको पुरै डाउट क्लियर भइहाल्छ यदि यसलाई राम्ररी बुझ्न प्रयास गर्नुहुन्छ भने। जस्तै कि यहाँ के भनेको छ कि कुनै अधिकार प्राप्त निकाय तथा जिल्ला अदालत समक्ष भन्नाले कुनै पनि यदि निकायलाई मुद्दा हेर्ने, फौजदारी मुद्दा हेर्ने अधिकार प्राप्त छ भने त्यसको समक्ष सबभन्दा पहिला अभियोग पत्र दर्ता हुन्छ। त्यही भएर यहाँ के भनेको छ कि अधिकार प्राप्त निकाय तथा जिल्ला अदालत समक्ष, जस्तै कि नर्मल फौजदारी मुद्दा भइहाल्यो भने जिल्ला अदालत भइ नै हाल्यो, अनि त्यसपछि भ्रष्टाचार रिलेटेड कुनै पनि मुद्दा हुन्छ भने तपाईँको विशेष अदालतमा लाग्छ, त्यस्तै नै वन कार्यालयमा पनि लाग्छ भने त्यस्तै नै अर्को अर्को पनि अदालतहरू हुन्छ वा निकायहरू हुन्छ जहाँ कि फौजदारी मुद्दा दर्ता हुन्छ। त्यही भएर यहाँ अधिकार प्राप्त निकाय तथा जिल्ला अदालत समक्ष भनेको छ, भन्नाले यो दुइटै कुरालाई समेटेको छ। त्यसपछि राज्यको तर्फबाट अधिकार प्राप्त निकायले प्राप्त प्रमाण र अनुसन्धानको आधारमा भन्नाले राज्यको तर्फबाट जुन निकायलाई जुरिडिक्सन छ, जुन निकायलाई अधिकार छ त्यो अनुसन्धान गरेर मुद्दा दर्ता गर्ने भने तिनीहरूले नै मुद्दा दर्ता गर्छ। जस्तै कि फौजदारी मुद्दा भयो भने जस्तै कुटपिट भयो वा चोरी डकैती भयो वा जक्क भयो वा कुनै पनि प्रकारको दुर्व्यवहारसँग रिलेटेड मुद्दाहरू भयो भने तिनीहरूले सरकारी वकिलको मार्फत त्यो हुन्छ नि, त्यो मुद्दा दर्ता हुन्छ जिल्ला अदालत समक्ष। तर त्यही भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने अख्तियारले मुद्दा दर्ता गर्छ र कहाँ गर्छ भने विशेष अदालतमा गर्छ। त्यस्तै नै वन कार्यालयको लिनुहुन्छ भने वन कार्यालयको अधिकारीहरूले र त्यहाँ रहेको सरकारी वकिलको लेभलको अधिकारीहरूले त्यहाँ वन कार्यालयमा गएर मुद्दा दर्ता गर्छ। त्यही भएर यहाँ के भनेको छ कि अधिकार प्राप्त निकायले, अनि यो सरकारी वकिल पनि त्यहाँ तपाईँ बुझ्न सक्नुहुन्छ र कुनै पनि निकाय पनि तपाईँ बुझ्न सक्नुहुन्छ जसलाई कि अधिकार प्राप्त छ, ठिक छ। र त्यो के को आधारमा त्यो गर्छ दर्ता भने जुन प्राप्त प्रमाण छ भन्नाले अनुसन्धान गर्दाखेरि जुन प्रमाण भेटेको छ र त्यो र खोज अनुसन्धान गर्दाखेरि जुन जुन गवाह उठाइएको छ वा कुनै पनि मुचुल्का बनाइएको छ भने त्यो मुचुल्काको आधारमा आरोपित व्यक्ति वा समूह विरुद्ध पुष्टि हुने विश्वास साथ आरोप लगाई प्रस्तुत गरिने कानुनी लिखत भन्नाले कुनै पनि व्यक्ति विरुद्ध जब मुद्दा दर्ता हुन्छ भने म जुन आरोप लगाइरहेको छु भने त्यो पुष्टि हुने खालको म प्रमाण पेश गर्छु। त्यस्तै नै सरकारी वकिलहरूले पनि जब मुद्दा दर्ता गर्छ भने त्यो कुन कुन आरोप लगाइएको छ र त्यो आरोप सिद्ध हुने कुन कुन प्रमाण चाहिन्छ त्यो सबैको उल्लेख गरेर एउटा लिखत तयार पारिन्छ र त्यो लिखत जुन व्यक्ति विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने हुन्छ त्यो व्यक्ति विरुद्ध त्यहाँ मुद्दा दर्ता हुन्छ र त्यसको बारेमा त्यो लेखतमा लेखिएको हुन्छ, ठिक छ। त्यही यहाँ भनेको छ कि आरोप लगाई प्रस्तुत गरिने कानुनी लिखत भन्नाले जुन कानुनी लिखतमा जुन सबै आरोपको बारेमा लेखिएको हुन्छ त्यो पुष्टि हुने प्रमाणको बारेमा लेखिएको हुन्छ भने त्यसलाई नै हामी अभियोग पत्र भनेर बुझ्छौँ, ठिक छ। त्यसै नै अर्को अर्थबाट पनि के बुझ्न सक्नुहुन्छ कि अधिकार प्राप्त मुद्दा हेर्ने निकाय समक्ष कुनै पनि व्यक्ति विरुद्ध लगाएको आरोप र आरोप सिद्ध गर्ने प्रमाणसहित कानुनी ढाँचामा तयार गरी दायर गरिएको लेखतलाई अभियोग पत्र भनिन्छ। भन्नाले माथिकै कुरा तल पनि लेखिएको छ, तर यसमा अझै के थापिएको छ कि प्रमाणसहित कानुनी ढाँचामा तयार गरी भन्नाले माथि मात्र हामी लिखत पढ्यौँ भन्नाले कानुनी लिखतलाई हामी अभियोग पत्र भन्यौँ भने यहाँ के भनेको छ सेकेन्ड मिनिङमा भने कानुनी ढाँचामा जुन तयार पारिन्छ कि कहाँ कुन कुरा लेख्ने, जस्तै कि अब प्रमाणको कुन सेक्सनमा लेख्ने, प्रमाणको बारेमा कुन सेक्सनमा तपाईँको त्यसको विषयवस्तु रिलेटेड लेख्ने, कुनमा दफा धारा लगाउने, कुनमा माग दाबी राख्ने, त्यो सबै ढाँचा हुन्छ। र त्यो अभियोग पत्रको त्यो ढाँचामा जुन लेखिन्छ, जुन मुद्दा दर्ता गरिन्छ भने त्यसलाई नै हामी अभियोग पत्र भनेर बुझ्छौँ भनेर भन्दैछ, ठिक छ। त्यसपछि नेपालको सन्दर्भमा नेपाल पुलिसको सहायताले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा अभियोग पत्र मुद्दा दर्ता हुन्छ। अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने जुन नर्मल फौजदारी मुद्दा भइहाल्यो, जुन कि सबै मान्छेको डेली लाइफमा हुन्छ, घटित भइराखेको हुन्छ भन्नाले समाजमा घटित भइराखेको हुन्छ भने त्यस्तो मुद्दा कसले दर्ता गर्छ भने सरकारी वकिलको कार्यालय मार्फत दर्ता हुन्छ र त्यसको खोज अनुसन्धान कसले गर्छ भने नेपाल पुलिसले गरिराखेको हुन्छ, ठिक छ। अभियोग पत्रमा खुलाउनु पर्ने कुरा के के छ त त्यसको बारेमा हेरौँ। जस्तै कि अब सम्बन्धित जिल्ला अदालतको नाम लेख्नुपर्छ भन्नाले अब अभियोग पत्र कहीँ पनि दर्ता हुन्छ भने त्यो कुन कार्यालयमा दर्ता भइरहेको छ त्यो लेख्नुपर्छ। भ्रष्टाचार रिलेटेड भइहाल्यो भने विशेष अदालतको नाम लेख्नुपर्छ र त्यसपछि जहाँ त्यो लोकेसन छ त्यो लेख्नु पर्यो भने त्यही जिल्ला अदालतमा यदि मुद्दा दर्ता भइरहेको छ भने त्यो जिल्ला अदालतको नाम लेख्नु पर्यो सबभन्दा पहिला, ठिक छ। र ढाँचा पढ्नुहुन्छ भने ढाँचामा तपाईँ त्यो हेर्न सक्नुहुन्छ कि के के लेख्नुपर्छ भनेर। तर पनि यहाँ हामी सिस्टमेटिक तरिकाले लेखेका छौँ, त्यहाँबाट तपाईँ पढेर पनि बुझ्न सक्नुहुन्छ। जस्तै कि अभियुक्तको पुरा नाम, थर, ठेगाना, हुलिया, उमेर, पेसा वा व्यवसाय भन्नाले कुनै पनि जब अभियुक्त छ भने त्यसको नाम थाहा छ भने नाम लेख्नुपर्छ, यदि नाम थाहा छैन भने हुलिया त्यसको लेख्नुपर्छ र नाम यदि थाहा छ भने त्यसको थर ठेगाना पनि थाहा हुने सम्भावना बढी हुन्छ। जस कारणले गर्दा यो जति यहाँ पोइन्ट नम्बर 2 मा लेखिएको छ यो रिलेटेड नाम थाहा छ भने हुलिया लेख्नु पर्दैन, तर नाम थाहा छैन भने हुलिया पनि त्यहाँ तपाईलाई खुलाउनु पर्छ र यदि हुलिया पनि लेख्नुहुन्छ नाम पनि लेख्नुहुन्छ भने एकदम राम्रो हुन्छ। त्यही भएर यहाँ सबै कुरा समेटिएको छ, नाम, थर, ठेगाना, हुलिया, उमेर र कुन काम गर्छ त्यो अभियुक्तले त त्यो पनि कुरा यहाँ खुलाउन सक्नुहुन्छ तपाईँ, ठिक छ। त्यस्तै नै 3 नम्बरमा हेर्नुहुन्छ भने अभियुक्त बसोबास गरेको गाउँपालिका वा नगरपालिका, वार्ड नम्बर, गाउँ टोल भएको ब्लक नम्बर भन्नाले जुन ठेगाना हामी भन्यौँ भने ठेगानामा यो सबै कुरा आइहाल्यो, तर त्यसको डिटेल रूपमा लेख्दा एकदम राम्रो हुन्छ। जस्तै कि वार्ड नम्बर, त्यसको गाउँ टोल कुन छ, त्यसको घरको ब्लक नम्बर कुन छ त्यो पनि है। त्यसपछि 4 नम्बरमा हेर्नुहुन्छ भने अभियुक्तको वास्तविक पहिचान हुने विवरण, जस्तै कि निजको फोटो वा नागरिकता, राहदानी, सवारी चालक इजाजत पत्र वा निजको वास्तविक परिचय खुल्ने अन्य कागजातको प्रतिलिपि। पनि खालको पहिचान खुल्ने यदि कुनै पनि प्रकारको सरकारी डकुमेन्ट छ भने त्यो सरकारी डकुमेन्ट तपाईँ पेश गर्न सक्नुहुन्छ। यदि सरकारी डकुमेन्ट छैन भने सबभन्दा फर्स्टमा सरकारी डकुमेन्टलाई भ्यालिडिटी मानिन्छ भन्नाले गभर्मेन्टल अथोरिटीबाट जुन इस्यु भएको हुन्छ, जस्तै कि तपाईँको एनआइडी कार्ड भइहाल्यो भन्नाले परिचय पत्र, तपाईँको नागरिकता भइहाल्यो, अनि राहदानी भइहाल्यो वा लाइसेन्स भइहाल्यो। यदि यो सबै कुरा छैन भने तपाईँको प्राइभेट डकुमेन्ट पनि कुनै पनि पहिचान खुल्ने खालको आइडी कार्ड बनाएको छ कुनै पनि प्राइभेट इन्स्टिट्युसनले भने त्यो पनि तपाईँ त्यहाँ त्यसको विवरण तपाईँ लेख्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि अभियुक्त उपस्थित भएमा दुईटै चोरी औँलाको छाप भन्नाले अभियोग पत्र लेखिन्छ भने र अब अभियोग पत्र लेखिन्छ भने धेरै जस्तो मुद्दामा अभियुक्त हुन्छ, कुनै कुनै मुद्दामा मात्र अभियुक्त फरार हुन्छ। जस्तै कि अब सिरियस टाइपको मुद्दाहरू हुन्छ भने त्यसमा अभियुक्त फरार हुन्छ, नत्र सबै खोज अनुसन्धानको बेला अभियुक्त पक्राउ परेको हुन्छ। जस कारणले गर्दा यदि अभियुक्त त्यहाँ उपस्थित छ भने त्यसको पनि छाप लिनुपर्छ अभियोग पत्रमा कि यो अभियुक्तको छाप हो भनेर त्यहाँ दुईटै चोरी औँलाको त्यहाँ छाप लिनुपर्छ। त्यसपछि यदि त्यो अभियुक्त अरूजनाको घरमा बसेको छ भने त्यो घरको पनि त्यो पुरै विवरण दिनुपर्छ। जस्तै कि अब त्यो घर कसको नाममा छ, त्यसको ठेगाना कहाँ छ, त्यसको पुरै जुन विवरण चाहिने हुन्छ त्यो सबै कुरा लेख्नुपर्छ। कसुरसँग सम्बन्धित सूचनाको बेहोरा भन्नाले यदि कुनै पनि कसुर भएको छ भने अब त्योसँग रिलेटेड तपाईँलाई सूचना कसरी पायो त? जस्तै कि अब जाहेरी दरखास्त हामी पढ्यौँ होइन, भने जाहेरी दरखास्तबाट तपाईँलाई सूचना पाउँछ र जारी दरखास्त कसले दियो त र त्यो जारी दरखास्तमा के के कुरा लेखिएको छ र के को आधारमा त्यहाँ तपाईँ त्यो जारी दरखास्त दर्ता गर्नुभएको छ भने त्यो सबै कुरा पनि लेख्नुपर्छ। जस्तै कि अब कसुरसँग सम्बन्धित विवरण, कसुर घटित भएको छ र त्योसँग रिलेटेड विवरण के के छ त, कुन कुन मुचुल्का तपाईँ उठाउनु भएको छ वा के मुचुल्काको आधारमा तपाईँ के आफ्नो धारणा राख्नुहुन्छ वा सरकारी वकिलले आफ्नो कसरी कुरा राख्छ, कुन घटना कसरी घटेको छ, त्यो सबैको विवरण त्यहाँ 8 नम्बर पोइन्टमा तपाईँ लेख्न सक्नुहुन्छ। त्यसपछि अभियुक्तले कसुर गरेको कुरा प्रमाणित गर्ने दोषी प्रमाणको विवरण भन्नाले अब अभियोग पत्र तपाईँलाई थाहा नै भइसक्यो कि फौजदारी मुद्दामा मात्र दर्ता गरिन्छ र यदि कुनै पनि फौजदारी घटना घटाइएको छ वा अपराध गरिएको छ भने त्यहाँ दोषी प्रमाण भेट्ने एकदम प्रबल सम्भावना हुन्छ। जस्तै कि यदि चोरी गरिएको छ भने त्यहाँ के फुटालेर चोरी गरिएको छ भने त्यहाँ हात हतियार हुन्छ नै। यदि मर्डर गरिएको छ भने गन हुन सक्छ, नाइफ हुन सक्छ वा लाठी हुन सक्छ वा कुनै पनि प्रकारको हतियार हुन सक्छ भने त्यो सबैलाई हामी दोषी प्रमाण भन्छौँ। भने त्यो सबै फेला परेको छ भने त्यो सबैको कसरी रिलेटेबल छ त्यो सबैको त्यहाँ विवरण लेख्नुपर्छ। त्यस्तै नै 10 नम्बरमा हेर्नुहुन्छ भने अभियुक्त उपर लगाइएको अभियोग र त्यसको आधार र कारणहरू भन्नाले अब अभियुक्त उपर कुन अभियोग लगाइएको छ त, अभियोग भन्नाले कुन आरोप लगाइएको छ त र त्यसको आधार के छ र कारणहरू के के छ त त्यो पनि उल्लेख गर्नुपर्छ। यो होइन कि कुनै पनि व्यक्तिमाथि कुनै पनि अभियोग लगाउन सक्छ सरकारी वकिलले भने त्यस्तो पनि पुरै फ्रिडम हुँदैन। जस्तै कि अब दुर्व्यवहार गरेको छ अनि हातपातको वा त्यो हुन्छ नि त्यो ठुलो कुटपिटको लगाइदिन्छ मुद्दा भने त्यो पनि भएन, वा सानो कुटपिट भएको छ भने अब त्यहाँ अङ्गभङ्गको मुद्दा लगाइदिन्छ भने त्यो पनि भएन। अब त्यहाँ अभियोग लगाउनुको कारण के छ र आधार के छ त्यो पनि कुरा लेख्नुपर्छ, ठिक छ। त्यसपछि प्रयोग हुनुपर्ने सम्बन्धित कानुन र त्यसको कारण भन्नाले अब तपाईँ अभियोग पत्र लेख्दाखेरि त्यहाँ कुनै पनि कुरालाई प्रमाणित गर्नको लागि तपाईँ कानुनको युज गर्नुहुन्छ भने त्यो कानुन किन रिलेटेबल छ र त्यसको त्यो कानुन किन युज गर्नुभएको छ भने त्यसको पनि कारण त्यहाँ लेख्नुपर्छ। त्यसपछि अभियुक्तलाई हुनुपर्ने सजायको माग दाबी र त्यसको कारण भन्नाले अभियुक्तलाई कुन सजाय तपाईँ माग गर्नुहुन्छ, त्यसलाई कुनै सजाय किन हुनु पर्यो त, त्यसको पनि कारण तपाईँ लेख्नु पर्यो। जस्तै कि अब रेप मुद्दा छ भने रेपमा 15 वर्ष चाहिन्छ कि 20 वर्ष चाहिन्छ कि 10 वर्ष तपाईँ माग गर्नुहुन्छ र किन माग गर्नुहुन्छ। यदि हिनियस क्राइम भएको छ भने हिनियस क्राइममा कतिको दण्ड दिँदा उचित हुन्छ, त्यो सबै कुरा लेख्नुपर्छ है। त्यसपछि 13 नम्बरमा हेर्नुहुन्छ भने कसुरबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति भराइदिनु पर्ने भए त्यस्तो क्षतिपूर्तिको रकम भन्नाले यदि कुनै पनि प्रकारको अपराध गरेको छ भने त्यसबाट वा कसुर गरेको छ भने त्यसबाट कतिको क्षति भएको छ त र त्यो क्षतिलाई पूर्ति गर्नको लागि जुन रकम भराइदिनु पर्ने हुन्छ भने त्यसको पनि माग्नुपर्छ भन्नाले माग गर्नुपर्छ। यदि जतिको क्षति भएको छ भने त्यो क्षति यदि उल्लेख गरिएन अभियोग पत्रमा भने अदालत बन्धनकारी हुँदैन त्यो भराउनु पर्ने। त्यही भएर अभियोग पत्रमा नै उल्लेख गर्नुपर्छ कि यतिको क्षति भएको छ, यतिको दण्ड जरिवाना तोक्दाखेरि यतिको क्षतिको पूर्ति गरिदिनु पर्यो भनेर, तब अदालतले अभियुक्तबाट भराइदिन्छ। ठिक छ। त्यसपछि कसुरको प्राकृतिकसँग सम्बन्धित अन्य आवश्यक कुनै कुरा भए त्यसको विवरण भन्नाले यदि कसुरलाई प्रमाणित गर्नको लागि एक्स्ट्रा एभिडेन्स अझै केही छ वा त्यो रिलेटेड कुनै पनि एक्स्ट्रा तपाईँको कुरा केही पनि छ, जस्तै कि अब अभियुक्तलाई दण्ड दिनेको रिलेटेड कुराहरू होस् वा अभियोगलाई प्रमाणित गर्नुपर्ने कुरा होस् वा क्षतिपूर्ति माग गर्नको लागि तपाईँको प्रमाण अझै बलियो होस् वा तपाईँको क्षतिपूर्ति वास्तवमै बढी भएको छ भने बढी प्रुफ गर्ने कुनै पनि एभिडेन्स छ भने त्यो सबैको विवरण पनि अभियोग पत्रमा लेख्नुपर्छ। ठिक छ। त्यसपछि अदालतको क्षेत्र अधिकार र मुद्दा हेर्ने हकदैया र हदम्यादको पुष्टि हुने विवरण आदि कुराहरू भन्नाले अब सबभन्दा पहिला के कुरा बुझ्नुपर्छ कि कुनै पनि यदि अदालतले क्षेत्र अधिकारभित्र पर्ने र जो मुद्दा दर्ता गरेको छ भने त्यसको यदि हकदैया छैन भने त्यो पछि गएर त्यसको डिसिजन भ्यालिड मानिँदैन र पछि गएर त्यहाँ अन्याय पर्न जान्छ पीडित पक्षलाई। त्यही भएर सबभन्दा पहिला अदालतले क्षेत्र अधिकार पनि हेर्नु पर्यो, त्यसपछि हकदैया पनि हेर्नु पर्यो र त्यसपछि हदम्याद पनि हेर्नु पर्यो। यो तिनटै कुरा हेरिसकेपछि नै मात्र त्यो फैसलालाई लङ लास्टिङ मानिन्छ वा त्यसलाई ओरिजिनल मानिन्छ र एज अ लास्ट डिसिजन त्यसलाई मानेर त्यहाँ कार्यान्वयन गराउन सकिन्छ। यदि यो तिनटैको कुनै पनि मिसिङ छ भने त्यहाँ फैसला राम्ररी भएको छैन भनेर मानिन्छ र त्यहाँ पीडित पक्षलाई नै अन्याय हुन जान्छ, अभियुक्त त्यहाँ उमक्न जान्छ भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। ठिक छ। योसँग रिलेटेड धेरै कुराहरू पनि लेख्नुपर्ने हुन्छ, जुन कि यदि अभियोग पत्रको ढाँचा हेर्नुहुन्छ भने तपाईँ इजिली बुझ्न सक्नुहुन्छ। र अभियोग पत्र रिलेटेड नै हाम्रो अर्को भिडियो पनि छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै कि स्क्रिनमा दिएको छ र त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ क्लिक गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ।